नमस्ते, म प्रमोद चामलिङ। तपाईहरुलाई म यस बेला यो धरानको भानुचोकतिर लाँदैछु। म यति बेला धरानको भानुचोकमा आइपुगिरहेको छु। म तपाईहरुलाई यहाँ भिडियोमा कैद गर्न खोजिरहेको छु। धरानको भानुचोक देख्दै हुनुहुन्छ होला, धेरै त परिचितै हुनुहुन्छ भानुचोकसँग, धरानसँग। मैले सकेसम्म धरान देखाउने प्रयास गर्दैछु, देखिरहनु भएको होला धरान। यो बिहानी पखको मनमोहक दृश्य, धरानको दृश्य म तपाईहरुलाई भिडियोमा देखाउने प्रयास गर्दैछु। यो बर पुरानो भानुचोकको बर अझ पनि छ, तपाईँले देखिरहनु भएको छ। यो बस पार्क, धरानको बस पार्कको एरिया, बस पार्कको त्यो फोहोरहरू हेर्नु होला, यति बेला ढलिङ्गै देखिन्छ। त्यति व्यवस्थित भएको मलाई लागिरहेको छैन। बस पार्कको एरिया चाहिँ यस्तो फोहोरहरू देखिरहेको छ। हेर्नु होला, यता चाहिँ यो पाँच गर्दा धरानको बुझ्नुहुन्छ होला कस्तो लागिरहेको छ। म तपाईँलाई सकेसम्म म जहाँ जहाँ पुग्छु त्यहाँको भिडियोहरू तपाईँहरूको बिचमा जोड्दै जानेछु। तपाईँलाई कतिको याद छ, भानुचोकमा दुईवटा बसको रुखहरू छ र यता पनि छ, यता पनि। यो चाहिँ यो उँभो जानुभयो भने धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर जान सक्नुहुन्छ यो उकालो गएको बाटो चाहिँ। र यो भानुचोकबाट यो उँधो गएको बाटो चाहिँ यताबाट इटरी, विराटनगर, पूर्व काँकडभिट्टा सबैतिर जान सक्नुहुन्छ। पाथर, इलाम, होइन, यसरी जान सक्नुहुन्छ। भानुचोकबाट उँधो तपाईँहरूलाई देखाइरहेको छु, कस्तो लाग्छ हेर्नुहोला। भानुचोक चाहिँ भानुको शालिग राखिएको छ। म तपाईँहरूलाई थोरै जुम गरेर देखाइदिन्छु। मैले धरानको घन्टाघरबाट खिचिरहेको छु यति बेला। धरानको भानुचोकमा हिलो चाहिँ हालिरहेको छ। माफ महोदयहरू देख्नुभयो होला। गाडी पार्किङ क्षेत्र, गाडीको पार्किङ एरिया। हुन्छ, म तपाईँहरूलाई यो धरान मैले यहाँबाट देखिने दृश्य यति नै देखाउन सकेँ। म अरू अरू पनि भिडियोहरू देखाउँदै जानेछु। यहाँहरूले मनमा लागेका प्रतिक्रियाहरू लेख्नलाई नभुल्नुहोला। हवस् त सबैलाई नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।